काठमाडौं क्षेत्र नम्बर 5 को मतगणना सुरु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। काठमाडौं क्षेत्र नम्बर 5 अन्तर्गतका सबै मतदान केन्द्रहरूबाट मतपेटिकाहरू सङ्कलन गरी सर्वदलीय बैठकको निर्णयले अहिले त्यहाँ मतगणना सुरु भएको छ। यस्तै पर्सा 1मा पनि मतपेटिका सङ्कलन जारी रहेको छ। यहाँ चाहिँ भोलि बिहान सर्वदलीय बैठक बसेपछि मात्र मतगणना सुरु हुने हामीले जानकारी प्राप्त गरेका छौँ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत पर्सा निर्वाचन क्षेत्र नम्बर 1मा मतपेटिका सङ्कलन तथा रुजु गर्ने काम जारी रहेको छ। अहिले पनि मुख्य निर्वाचन अधिकृत गायत्री प्रसाद रेग्मीका अनुसार हामीले यो जानकारी प्राप्त गरेका हौँ। मतदान सम्पन्न केन्द्रबाट आएका मतपेटिकाहरू रुजु गर्ने काम भइरहेको छ। उनले अहिले मतगणना टोलीका सदस्यहरू पूर्ण रूपमा उपस्थित नभएको बताउँदै भोलि बिहान 7:30 बजे सर्वदलीय बैठक बोलाइएको जानकारी दिएका छन्। यस्तै भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा मतगणना सुरु भएको छ। भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत राधिका सुवालका अनुसार केही बेर अघिदेखि मतगणना सुरु गरिएको छ। उनका अनुसार सूर्य विनायक नगरपालिका वडा नम्बर 7 को मतदान केन्द्रबाट मतगणना सुरु भएको छ। यस्तै काठमाडौं क्षेत्र नम्बर 9 को मतगणना 12:30 बजेदेखि सुरु हुने भएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार अहिले सबै मतदान स्थलबाट मतपेटिका सङ्कलनको काम सकिएर सर्वदलीय बैठक बसिरहेको छ। काठमाडौँ 9 की निर्वाचन अधिकृत मनुका घिमिरेले दिएको जानकारी अनुसार केही बेरमा सर्वदलीय बैठकको निर्णय पश्चात मतगणना सुरु हुने तयारी भइरहेको छ। यस्तै ओली र बालेन उम्मेद्वार रहेको झापा 5 को मतगणना सुरु हुने तयारी रहेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा सर्वदलीय बैठक सुरु भएको छ। मतपेटिका मतगणना स्थलसम्म आइपुगेसँगै सर्वदलीय बैठक सुरु भएको हो। झापा 5 मा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह, नेपाली कम्युनिस्ट पार्टी नेकपाका रञ्जित तामाङ र नेपाली काङ्ग्रेसकी मन्धरा चिमरिया लगायत उम्मेद्वार रहेका छन्। काठमाडौँ महानगरका पूर्व मेयर समेत रहेका बालेनलाई रासपाले प्रधानमन्त्रीकै रूपमा अघि सारेको छ। यस्तै कैलाली क्षेत्र नम्बर 5 मा पनि सर्वदलीय बैठक सुरु भएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को मतगणना सुरु गर्नका लागि सर्वदलीय बैठक सुरु भएको हो। धनगढी स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालय रहेको स्वास्थ्य तालिम केन्द्रमा केही बेर अघिदेखि बैठक सुरु भएको छ। बैठकको निर्णय लगत्तै यस क्षेत्रका सबै मतदान केन्द्रहरूबाट मतपेटिकाहरू सङ्कलन भई मुख्य निर्वाचन अधिकृतको कार्यालयमा सुरक्षित रूपमा राखिएका छन्। सर्वदलीय बैठकमा मतगणनाका नियमहरू, प्रतिनिधिहरूको व्यवस्थापन र समय तालिकाबारे छलफल भइरहेको छ। बैठकको निर्णयअनुसार मतगणना हुनेछ। यस्तै सर्लाही 1 को मतगणना भने भोलि बिहान हुने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना शुक्रबार बिहानदेखि सुरु गरिने भएको छ। सर्लाही निर्वाचन क्षेत्र नम्बर 1 मा निर्वाचन अधिकृत टीकाबहादुर थापाका अनुसार अहिले विभिन्न मतदान केन्द्रबाट मतपेटिका सङ्कलन गरेर ल्याउने काम भइरहेको छ। सबै स्थानबाट मतपेटिका आइपुगेपछि मतगणनाको तयारी गरिने उनले जानकारी दिएका छन्। यस्तै काठमाडौँ 3 मा मतगणना सुरु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1, 3 र 10 मा सुरु भएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। अन्य निर्वाचन क्षेत्रहरूमा केही समयपछि मतगणना सुरु गर्ने तयारी छ। यस्तै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 मा मतगणना सुरु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 अन्तर्गतका सबै यस्तै मोरङ क्षेत्र नम्बर 4मा बिहिबार राति 11 बजेदेखि मतगणना गर्ने भनिए पनि केही ढिला हुने भएको छ। मोरङ क्षेत्र नम्बर 4मा दलहरूले प्रतिनिधि पठाउन केही समय लाग्ने भएकाले ढिला हुने भएको हो। यहाँ काङ्ग्रेसबाट गुरुराज घिमिरे, नेकपा एमालेबाट जीवन घिमिरे, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट अमरलाल मोदी, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट सन्तोष राजवंशी उम्मेद्वार रहेका छन्। बिहिबार प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको थियो। यस्तै प्रतिनिधि सभा निर्वाचनपछि सिराहा निर्वाचन क्षेत्र नम्बर 3 मा मतपेटिका सङ्कलन र भण्डारणको काम पूरा भएको छ। मुख्य निर्वाचन अधिकृत डाक्टर श्रीप्रकाश उप्रेतीले जानकारी दिएअनुसार सबै मतपेटिकालाई सिल गरेर सुरक्षित स्थानमा राखिएको छ। भोलि बिहान 8 बजे सर्वदलीय बैठक बसेपछि मात्र मतगणना सुरु हुनेछ। मतगणना सिराहा सदरमुकाम स्थित चन्द्र माध्यमिक विद्यालयमा हुनेछ। यस्तै चितवन निर्वाचन क्षेत्र नम्बर 3 को मतगणना राति 1:30 बजेदेखि सुरु हुने जानकारी हामीले प्राप्त गरेका छौँ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार सर्वदलीय बैठकले उक्त निर्णय गरेको हो। चितवन 3मा रासपाबाट सोभिता गौतम, नेकपाबाट रेणु दहाल, नेपाली काङ्ग्रेसबाट टेकप्रसाद गुरुङ लगायत अन्य उम्मेद्वार रहेका छन्। यस्तै राप्रपाबाट यहाँ विक्रम थापा उम्मेद्वार रहेका छन्।
के तपाईँलाई थाहा छ मेरो व्यस्त सोसल लाइफमा प्रोडक्टिभिटीलाई कसरी मेन्टेन गर्छु?
त्यस्तै हामीले भर्खरै प्राप्त गरेको सूचना अनुसार चितवन जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना बिहान 7 बजेदेखि सुरु हुने भएको छ। निर्वाचन अधिकृतको कार्यालय चितवन क्षेत्र नम्बर 1 ले सूचना जारी गर्दै बिहान 7 बजेदेखि मतगणना हुने जानकारी दिएको छ। निर्वाचन अधिकृत विकास कुमार रजकका अनुसार खैरहनी नगरपालिका वडा नम्बर 6 स्थित भुवानी शङ्कर क्याम्पसमा आज बिहान 7 बजेबाट मतगणना सुरु हुनेछ।
के तपाईँलाई थाहा छ मेरो व्यस्त सोसल लाइफमा प्रोडक्टिभिटीलाई कसरी मेन्टेन गर्छु?
यस्तै काठमाडौँ क्षेत्र नम्बर 4 मा पनि मतगणना सुरु भएको छ। निर्वाचन अधिकृत कृष्ण भण्डारीको सर्वदलीय बैठकको निर्णयअनुसार काठमाडौँ 4 मा मतगणना सुरु भएको हो। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 1 बाट मतगणना सुरु भएको निर्वाचन अधिकृत भण्डारीले जानकारी दिएका छन्।
दर्शकबिन, हामी निरन्तर निर्वाचन अपडेटमा रहेका छौँ। मतगणना सुरु भइसकेको छ। काठमाडौँ क्षेत्र नम्बर 3 मा यति बेला मतगणना जारी रहेको छ। त्यहाँको सुरक्षा अवस्था कस्तो छ, त्यहाँ के भइरहेको छ, मतगणना कसरी भइरहेको छ भन्ने विषयमा थप जानकारी दिनका लागि हाम्रा सहकर्मी सुषमन विश्वकर्मा त्यहाँ प्रत्यक्ष पुग्नु भएको छ। त्यसतर्फ ध्यान आकर्षण गराउँदछौँ।
नमस्कार, यदि हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा पुगेका छौँ, जुन अत्यन्त चर्चा र चासोको केन्द्र बनेको छ यो निर्वाचनमा, जहाँ उज्यालो नेपाल पार्टीका रहेका कुलमान घिसिङ, त्यस्तै नेकपा एमाले रामेश्वर फुयाल, नेपाली कङ्ग्रेसबाट रमेश अर्याल, नेपाली कम्युनिस्ट पार्टीबाट निरज लामा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजुनाथ पाण्डे लगायत अन्य विभिन्न दल र स्वतन्त्र उम्मेदवार समेत रहेको यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 को यो चामुण्डा माध्यमिक विद्यालय निर्वाचन अधिकृतको कार्यालय वडाबाट चाहिँ मतगणना सुरु भइरहेको छ र निर्वाचन अधिकृत गरेको अनुसार हाल एउटा वडाको करिब करिब मत गणना सकिन लागेको छ र अबको केही क्षणमा नै सञ्चारकर्मीहरूलाई समेत भित्र प्रवेश गराएर मतगणनाको प्रारम्भिक अपडेट दिने बताइएको छ। र यहाँ विभिन्न दलका प्रतिनिधिहरू, निर्वाचन प्रतिनिधिहरू हामी यहाँ देख्न सक्छौँ र हामी केही प्रतिनिधिहरूसँग संवाद पनि गर्न चाहन्छौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार, मेरो मुकुन्द ढकाल।
यहाँको परिचय?
म चाहिँ यहाँ वार्ड नम्बर 4 पर्छ गोकर्ण मेरो बसाइ चाहिँ।
हजुर
अहिले चाहिँ यहाँ हजुरको चाहिँ यहाँ मत गणना भइरहेको छ।
हजुर
अहिले कसले जित्छ भन्ने यसो आशाका साथ चाहिँ आइरहेछौँ।
हजुर, कुनै दलको प्रतिनिधि हुनुहुन्छ कि गणनामा?
होइन, त्यस्तो त केही छैन। हाल्यो।
भोट चाहिँ के कतिको उत्साहित हुनुहुन्छ? यो फरक सेड्युलमा, फरक स्केड्युलमा भएको चुनाव नियमित चुनाव होइन, होइन? 3मा तपाईँले मत हाल्नुभयो, के छन् अपेक्षा मतदाता?
यहाँ चाहिँ एकदमै अत्यन्त राम्रो तरिकाले चुनाव भयो। यहाँ कुनै पनि आतङ्क या नराम्रो कुनै घटना घटेको छैन, सबैजना हर्षितै छन्।
हजुर,
यहाँ चाहिँ अब नयाँले जित्छ भन्ने एउटा मान्छेको आकलन चाहिँ छ।
आकलन छ।
हजुर,
अब कुलमान घिसिङ, राजुनाथ पाण्डे, रमेश अर्याल, रामेश्वर फुयाल होइन लगायत चाहिँ हेभीवेट उम्मेदवारहरू यहाँ छन् होइन, कसको पल्ला भारी देख्नुहुन्छ?
ले पहिला जितिरहेको ठाउँ हो, त्यहाँबाट फेरि काङ्ग्रेस जितिरहेको ठाउँ, अहिले चाहिँ कुलमानको धेरै।
नेपाल पार्टी यानि कि उज्यालो नेपाल पार्टीका अध्यक्ष
दर्शकवृन्द, हामी निरन्तर निर्वाचन
कुलमान घिसिङ
कुलमान चिन्ह
अपडेटमा रहेका छौँ। आज देशभरि उत्साहजनक रूपमा
हो, त्यही छ। अहिले
कति जति मत गर्ने केही सूचना छ?
मतदान सम्पन्न भएको छ। केही ठाउँमा मतदान स्थलबाट मतपेटिका ल्याउने ढुवानी गर्ने क्रम पनि जारी रहेको छ।
2500 कोही हाराहारीमा गर्ने
काठमाडौँका धेरै ठाउँमा मतगणना जारी भइरहेको छ। काठमाडौँ 3 मा मतगणना जारी भइरहेको छ। त्यसैको विषयमा थप जानकारी दिनका लागि सुषमन विश्वकर्मा हुनुहुन्छ, त्यसतर्फ ध्यान आकर्षण गराउँदछौँ।
आउने उम्मेदवारले जहिले पनि चाहिँ मेरो कोर एरिया आउन बाँकी छ भन्छन्, के त कोर एरिया कसैको बाँकी छ?
त्यस्तो चाहिँ होइन। त्यहाँ चाहिँ तपाईँको 7 सिट चाहिँ एमाले जितेको ठाउँ हो नम्बर। त्यहाँ चाहिँ खासमा अहिले चाहिँ धेरै चाहिँ काङ्ग्रेस ल्याउनु पर्थ्यो। मेयर साहबको पनि अलि बढी त्यहाँ बढी फोकस होइन। पहिला पनि बिपीको ठाउँ अनि 1 नम्बर क्षेत्र सबै काङ्ग्रेसको चाहिँ एकदमै राम्रो ठाउँ मानिएको थियो, तर यस्तो परिणाम आउला छैन नेपाली।
हजुर, छैन है। जस आज निर्वाचन कतिको सुरक्षित या निष्पक्ष, कतिको कस्तो फिल गर्नुभयो?
अब हामीले समाचार अरू अरू सुनेअनुसार चाहिँ हाम्रोमा चाहिँ एकदमै भयरहित, यहाँ कुनै पनि प्रकारको नराम्रो कोही कसैबाट सुनिएको छैन अहिलेसम्म, राम्रै छ।
यो जेनजी आन्दोलनको विशेष परिस्थितिमा भदौ 23 गते जसरी चाहिँ संसद भवन परिसरमा चाहिँ 19 जना युवाहरूको हताहती भयो र त्यसको दोस्रो दिन सबै नागरिक आक्रोशित हुँदा त्यो एक हिसाबको नरसंहारबाट चाहिँ नागरिक आक्रोशित हुँदाखेरि थप मानवीय क्षति पनि भयो र ठुलो भौतिक क्षति भयो, सँगै राज्यका राष्ट्रिय धरोहरहरू चाहिँ खरानी हुन पुगे। अब त्यो सबै बलिदान क्षतिलाई अबको यो निर्वाचनले निकास देला, के लाग्छ तपाईँलाई?
पक्कै पनि देला, अब पक्कै नयाँले यसो केही गर्ने भन्ने एउटा उत्साह उमङ्ग होइन, नयाँ युवाहरू अलि कुनै क्षेत्रमा चाहिँ काम गरेर विज्ञहरू मानिन्छ कुलमान घिसिङलाई। अब लगभग लगभग केही राम्रै होला भन्ने आश छ,
अब जेनजी युवा पुस्ताले खोजेको भनेको भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति खोजेको हो। प्रस्थान बिन्दु यही निर्वाचन हो।
पक्कै पनि हुनसक्छ। हजुरको विगतको चुनावभन्दा यस चुनावमा चाहिँ मान्छेले भोट हाल्ने अनि आफ्नो आफ्नो कसरी मताधिकार गर्नुपर्छ भन्ने कुरा चाहिँ ठुलै सबक सिकाएको छ। कुनै पनि पार्टीसँग सम्बन्धित भएर भोट हालेको छैन मान्छेले, आफ्नो हिसाबले फुत्तभित्र जाने, भोट हाल्ने, आउने, कसले कहाँ भोट हाल्यो कसैलाई थाहा छैन। जस्तो मैले कहाँ भोट हालेँ म नि भन्न चाहदिनँ।
हिजोसम्म सोद्धाखेरि त आचार संहिता लाग्थ्यो, अब त मतदानै सकिसक्यो, आचार संहिता लाग्दैन। खास यो अहिलेको यो निर्वाचनमा चाहिँ पहिला पहिला चाहिँ यो गठबन्धन भर्सेस यो चाहिँ यो तालमेल भन्ने हुन्थ्यो, अहिले चाहिँ नयाँ भर्सेस पुरानो भन्ने खालको एक किसिमको भाष्य सिर्जना भयो। मतदाताको दृष्टिकोणबाट चाहिँ कुन दल नयाँ हो, कुन दल पुरानो हो, तपाईँहरू कसरी हेर्नुहुन्छ?
यस्तो छ, जस्तो यहाँको मान्छेले चाहिँ काठमाडौँको मान्छेले झापामा बालेनले जितोस् भन्छन् भने यहाँको उहाँको मान्छेले नि कुलमानले जितोस् भन्ला नि त, त्यही जस्तो देखिन्छ यहाँ चाहिँ।
नयाँ चाहिँ को, पुरानो को, तपाईँहरूले छुट्याउनुहोस्।
यहाँ चाहिँ पुरानो चाहिँ पुरा
किनभने लोकतन्त्रमा सबैभन्दा बलियो भनेको जनता हो।
नयाँ त कुलमान नै हो।
नयाँ कुलमान हो यो क्षेत्रको लागि।
राजसभा त पहिला पनि उठेको हो नि त।
यो त तिनको नयाँ यदि कुलमान हुन् भने देशको राष्ट्रिय राजनीतिमा नयाँ दल चाहिँ को हो?
एकदम विशुद्ध कुल एकदमै हो, कुलमान घिसिङ हो अहिले।
विचार नेपाल पार्टी।
नयाँ नै हो एकदम।
तपाईँको राम्रै शुभेच्छा देखियो।
हस् हस्, thank you.
हस्, धन्यवाद सर। हामी अन्य प्रतिनिधिहरूसँग पनि संवाद गर्न चाहन्छौँ। सम्भवतः प्रतिनिधि सभा निर्वाचनको नेकपाबाट चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट कृष्ण प्रसाद दाहाल हुनुहुन्छ, जो प्रतिनिधि सभा उम्मेदवार निरज लामाका तर्फबाट निर्वाचन मतगणनाको प्रतिनिधि हुनुहुन्छ।
नेपाली कङ्ग्रेस पार्टी।
सर नमस्कार, स्वागत छ।
धन्यवाद।
गाह्रो छ है यो अहिले त यो निर्वाचन क्षेत्रमा एकदम रोचक प्रतिस्पर्धा छ। कतिको दबाब या कतिको सहजता महसुस गर्नुभएको छ?
अहिले 64 सालदेखि निर्वाचनलाई उपयोग गरेर आइयो, तर यसपालि हाम्रो क्षेत्रमा अति सहजता र सरल तरिकाको निर्वाचन भयो। कुनै भयरत पनि भएन र कसले कसलाई भोट दिन्छ र यो मान्छे मेरो, यो मान्छे तेरो भन्ने किसिमको भावनै रहेन। एकदम भोटरलाई एक आफ्नो आत्मनिर्णय गर्ने मौका पनि एक प्रकारको प्रयोग गरेर उहाँहरूले भोट हाल्नुभयो र भोट खसाल्नेले यसले मलाई भोट दियो होला भएर कल्पना पनि गर्न, यसले मलाई नै दिएको भएर महसुस गर्न नसक्ने वातावरण बन्यो। एकदम स्वच्छ हिसाबले मतदान भएको छ हाम्रो क्षेत्रमा र हामी यसमा खुसी छौँ कि 64देखिको आजको मितिसम्म आएर पनि मतदान हुँदाखेरि यति सरल तरिका र सुलभ तरिकाले मतदान भएको यो पहिलो पटक होला मेरो बुझाइमा।
दाहाल सर त सायद अब यो अहिलेको नेकपा माओवादी केन्द्र हुँदादेखि नै हुनुहुन्छ होला यो पार्टीमा। विचार आस्था के छ?
पक्का पनि
यो पुरानो पुरानो 22-24वटा दल चाहिँ मिलाएर बनेको नेकपालाई अनि चाहिँ जनताबाट अस्वीकृत भइसकेको, चुनावै जित्न गाह्रो भएका शक्तिहरूबीच घटकहरू बिचको एकताले जनताको मत पाउला भन्ने कुरा अहिलेको यस्तो चाहिँ डिजिटल जमानामा डिजिटल प्रतिस्पर्धामा सम्भव छ यो?
हामी मतभन्दा विचारमा अडिग छौँ र विचार चाहिँ हाम्रो विचारमै चाहिँ हामी देश चलिरहेछ। 10 वर्ष जनयुद्धबाट हामीले वृक्षारोपण गरेको यो विचारलाई, यही विचारमा अहिले विभिन्न पार्टी चाहिँ विभिन्न दलहरू विभिन्न पार्टीहरू यहाँहरूले सुनिरहनु भएको छ, अब नाम लिइरहनु नपर्ला। त्यो पार्टीहरू चल्दा नि हाम्रै विचारमा हुनुहुन्छ र हिजो आजभन्दा 20 वर्ष अगाडि पनि नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा माओवादी केन्द्र भन्नेले ल्याएको विचारहरू प्रत्यक्ष कार्यकारी जनताले चुन्न पाउनुपर्छ भन्ने माग राखेर आएको। आज आएर 23 र 24 गतेको चाहिँ जेनजी आन्दोलनले पनि हाम्रै माग मागेको छ, राखेको छ र त्यो माग जेनजीले हाम्रो वास्तविक मागलाई बुझेछ भन्ने हामीले बुझेका छौँ।
त्यो माग सुनियो,
जेनजीको मागलाई हामी एकदम चाहिँ आत्मसात गर्दै
तपाईँहरूको आन्दोलनै भन्छन् नि त्यसलाई त। फेरि
अनि त्यसरी त नबुझौँ, त्यो होइन, समर्थन छ जेनजीको। हाम्रो मागलाई नै जेनजी चाहिँ हाम्रो मागमा समर्थन गर्न आउनुभयो। जेनजीले ढिलै भए पनि हाम्रो मागलाई बुझ्नु भएछ भन्ने हामी बुझ्छौँ।
यो काठमाडौँ 3 मा तपाईँको उम्मेदवार निरज लामा हुनुहुन्छ, उहाँले कति मत प्राप्त गर्नुहोला र देशभर चाहिँ तपाईँहरूले प्रत्यक्ष र समानुपातिक गरेर कति सिट ल्याउने आकलन गर्नुभएको छ?
सिट र मतलाई भन्दा पनि हामी विचारको अडिग छौँ। विचार, हाम्रो विचार चाहिँ देशैभरि हाम्रै विचार परिचालन भइरहेछ र भोलिको दिन पनि हाम्रै विचार लागू हुन्छ। अहिले आउने नयाँ विजय भएर आउने प्रतिनिधिहरूले पनि हाम्रै विचारलाई अँगाल्नु हुनेछ र यही विचारमा देश डोर्याउनुहुन्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
तपाईँहरूको देशभर कति सिट सुरक्षित त तपाईँहरूको आकलन होला नि त, हामी कम्तीमा यति सिट चाहिँ ल्याउँछौँ भन्ने
अब यसरी अनुमानकै रूपमा भन्नुपर्दा त आकलनै हो।
आकलनै हो,
मतदान भनेको आफ्नो आत्मीय मतदान हो, त्यो कसले कसलाई दिन्छ भन्न सकिँदैन।
गोप्य छ।
तर हाम्रो विचार र दर्शनलाई, हाम्रो भावनालाई, हाम्रो नीतिलाई बुझेर यदि जनताले भोट दिनुभयो र गहिरिएर बुझ्नुभयो भने हामी 65-70 सिट ल्याउँछौँ प्रत्यक्षमा।
65-70 सिट। तर गाह्रो हेर्नुहोस् त, भर्खरसम्म एउटा कति एउटा वडाको गणना भयो, निरज लामा सरको त एकदम पछाडि छ मत, हेर्नुहोस् त।
त्यो मात्रै होइन, भ्यालीलाई मात्रै हजुरले लिनुभयो भने त सिङ्गो देश छ हामीसँग। हजुरले भ्यालीलाई मात्रै आकलन गर्नुभयो भने त भ्यालीमा हामी कमजोरी छौँ, हामीले त्यो पनि स्वीकार गरेका छौँ। हिजो चाहिँ ढ्याके ब्याज लिएर चाहिँ जनतामाथि शोषण गर्ने चाहिँ नीति थियो हाम्रो देशमा। त्यो नीतिलाई हामीले कारवाही गरेर 10 वर्ष जनयुद्धमा भाटे कारवाही गरेर लखटिएका जिमिनदारहरू पनि यहाँ आएर बसोबास गर्नुभएको छ। उहाँहरूले हामीलाई भोट दिनुहुन्न। उहाँहरूलाई के छ, हिजो हामीलाई गाउँबाट लखेटेको फेरि यहाँ आएर पनि यसलाई भोट दिने भन्ने किसिमको भावना छ एउटा। त्यो भावना चाहिँ राष्ट्रप्रेमी मुद्दा यिनीहरूको हो भनेर नबुझिकन उहाँहरूले व्यक्तिगत भावनाले बुझेर पनि हामीलाई भोट दिनुहुन्न र कम मत ल्याउँछौँ हामी, त्यसमा हामी स्वीकार छौँ। तर हाम्रो विचार चाहिँ महान छ र हाम्रै विचारमा यो देश भोलि पनि हिँड्ने छ, आज पनि हिँडिराखेको छ।
अब अहिलेसम्म कति मतगणना भयो यहाँ, कति कुल मतदान आज कति खस्या थियो, कति मतदाता थिए र अहिले कति गन्दा, कति केही सूचना छ तपाईँसँग?
हजुरसँग हामी वार्ड नम्बर 5 को चाहिँ हजुरको 4100 मत खसेको छ होइन, 4100 मत। जब 6300 मत हामीसँग छ 5 नम्बर वडामा, 4100 मत खस्यो। त्यसमा 4100 मतमा हजुरको मेरो आकलनमा 10,000 कटाउनेले भोट जित्छ, एक डिभाइड छ मत। र त्यो भएको हुनाले खसेको मतमा अहिले अलिकति आकलन के गर्न सकिन्छ भने उज्यालो नेपालमा र घन्टीमा अलिकति बढी मात्रामा खसेको महसुस गरेको छु मैले चाहिँ। अब परिणाम आउन बाँकी छ, त्यतिखेर परिणामले बताउने छ।
हस्, धन्यवाद दाहाल सर।
धन्यवाद।
अन्य प्रतिनिधिहरूसँग बात गर्न चाहन्छौँ। नमस्कार सर।
नमस्ते, म त यस्तै हो, हाम्रो उज्यालो नेपाल भने यस्तै हो। हाम्रो राम्रो हुनु पऱ्यो, युनिक हुनु पऱ्यो होइन, पऱ्यो होइन, हाम्रो देशमा हुनु पऱ्यो। देशमा भनेको एउटा विकास हुनु पऱ्यो होइन। विकास भनेको एउटा होइन, हाम्रो देश भनेको एउटा होइन, एउटा राज्यको उयो हो होइन। म यति भन्दा केही भन्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा कुलमान घिसिङ, रामेश्वर फुयाल, रमेश अर्याल, त्यस्तै राजुनाथ पाण्डे लगायतका उम्मेदवारहरूबीच रोचक प्रतिस्पर्धा हुँदैछ। अहिलेसम्म एउटा वडाको गनिसक्दाखेरि उज्यालो नेपाल पार्टी यानि कि कुलमान घिसिङको चिम चिन्हले अग्रता कायम गरेको सूचना छ। तर ठ्याक्कै कति मत कुन चिन्हले प्राप्त गर्यो त्यसको यकिन विवरण भने निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको अवस्था छैन। र देख्न सक्नुहुन्छ यो चामुण्डा माध्यमिक विद्यालयको निर्वाचन अधिकृतको कार्यालय यहाँ स्थापना गरिएको छ र मतगणना धमाधम भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ यसरी भित्र मतगणना चलिरहँदा बाहिर समर्थक र प्रतिनिधिहरूको प्रतीक्षा बेहिसाब, उहाँहरूले आफ्नो उम्मेदवारको कति मत आउँछ भन्ने विषयमा निकै चनाखोका साथ बसिरहनु भएको छ र आफ्नो उम्मेदवारलाई समर्थन गर्न यहाँ आइरहेका छन्। मतदातादेखि दलका प्रतिनिधिसम्म उपस्थित भएको हामी देख्न सक्छौँ र हामी अन्य दलका प्रतिनिधिहरूसँग पनि संवाद गरिरहेका छौँ। सर नमस्कार, स्वागत छ।
नमस्ते सर।
हजुर प्रतिनिधि हुनुहुन्छ कि साधारण मतदाता?
होइन, म साधारण सदस्य पर्छु।
कुन दललाई समर्थन गर्न आउनुभएको?
म उज्यालो नेपाललाई।
उज्यालो नेपाल पार्टी यानि कि कुलमान घिसिङ।
हजुर हजुर, कुलमान सरलाई।
के छ कुलमान घिसिङले जसरी चाहिँ देशलाई बिजुलीको अन्धकारबाट चाहिँ अन्त्य गरे, उज्यालो ल्याए, अब चाहिँ देशको अन्धकार, समग्र अन्धकारलाई चाहिँ उज्यालोमा परिणत गर्छु भनेर चाहिँ त्यो एजेन्डाका साथ चुनावमा उभिनु भएको छ।
हजुर,
त्यो एजेन्डालाई चाहिँ काठमाडौँ 3ले अनुमोदन गर्ला, थोरै चुनौती पनि महसुस भएको भन्ने टिका टिप्पणी पनि भइरहेछन्।
चुनौती त अब सबै कुरामा हुने गर्छ होइन। अब यस्तो हो, कुलमान सर रोकिनु भने चाहिँ देशको भिजन रोकिनु हो क्या, देशको डेभलपमेन्ट रोकिनु हो, देशले खोजेको एउटा परिवर्तन रोकिनु हो। त्यसैले कुलमान सर रोकिनुहुन्न भन्ने चाहिँ मेरो धारणा हो।
रासोपासँग एकताको प्रक्रिया थियो तर बिचमै त्यो विग्रह हुन पुग्यो। आपसी समझदारीमा पूर्ण रूपमा कार्यान्वयन नभएको रासोपाले चाहिँ एकलौटी चाहिँ हिसाबले चाहिँ अघि बढाउन खोजेको भन्ने आरोप तपाईँहरूको थियो। उहाँहरूसँग चाहिँ को मिलेमतो कायम रहेको भए अझै सहज हुन्थ्यो होला यहाँको अङ्कगणितमा।
अब यस्तो हो, उहाँहरूसँग सहकार्य नगरेको होइन, हामीले आफ्नो चुनाव चिन्हदेखि लिएर हाम्रो प्रतिनिधित्व सबै त्यागेर गयो, त्यो तपाईँहरूलाई पनि थाहा छ होइन। समानुपातिकमा पनि हामीले कुनै पनि अवधारणा नराखिकन उहाँहरूलाई छोडेर गयो होइन। अनि त्यो गर्दा पनि हाम्रो कुलमान सर साधारण सदस्यमा बस्छु भन्दाखेरि पनि उहाँहरूले एउटा जुन किसिमको एउटा अपहेलना भनौँ न, त्यो अपहेलना सहन नसकेर चाहिँ हामी त्यहाँबाट विथड्र भएको।
विथड्र हुनुभयो। अब के छ यहाँ कति कुल मतदाता कति हो, कति खस्यो, तपाईँसँग के सूचना छ र कति चाहिँ उज्यालो नेपालको चिम चिन्हमा खस्ने अनुमान गर्नुभएको छ?
अब योपालि अब कम्पिटिसन त सबैको छ होइन, हामीले अब कसैलाई पनि उस भन्नुहुन्न, तर कुलमान सरको एउटा काम गर्ने तरिका, जुन एउटा डेभलपमेन्ट गर्ने एउटा प्लान सिस्टम छ नि, जुन एउटा गरिराख्नु भएको छ नि, तपाईँ 3 महिना मन्त्री हुँदा पनि हेर्नुभयो, 20औँ वर्षदेखि रोकेको कामहरूलाई उहाँले सहजता प्रदान गरेर कामहरू गरिदिनु भयो होइन। अब मधेस तराईमा हेरौँ, विभिन्न ठाउँमा हेरौँ, उहाँले एउटा सहजता तरिकाले काम गर्न सक्नुहुन्छ। नेपाललाई एउटा गाइडलाइन्स, नेपालको चाहिँ म के भन्छु भनेदेखि कुलमान सर रोकिनु भने चाहिँ नेपालको एउटा भिजन रोकिनु हो क्या, नेपालको अबको फ्युचर रोकिनु हो, कुलमान सर रोकिनु हुन्न भन्ने चाहिँ मेरो अवधारणा हो।
के छ तपाईँहरूलाई जस्तो कस्तो लाग्छ, जस्तो रासोपामा एक हिसाबको सहमति भएको थियो, कुलमान घिसिङको राजनीति अन्त्य गर्नको लागि त्यो भएको, तपाईँहरूले कता कता त्यो हिसाबले नि टिका टिप्पणी गर्नुहुन्छ नि?
अब यसमा चाहिँ अब हाम्रो पनि त्यतिखेर हाम्रो एउटा राम्रो माहौल बनिसकेको थियो होइन। अब हाम्रो एउटा सबैतिर हाम्रो एउटा राम्रो माहौल उज्यालोतिर ढल्किनुपर्छ भन्ने पब्लिकको एउटा कन्सर्न पनि थियो। अनि हामी त्यहाँनिर जुन एउटा किसिमले सर्ट टाइममा हामी क्र्याक भयौँ, अनि त्यो क्र्याकमा चाहिँ हामीलाई अलिकति मिस पोइन्ट चाहिँ भएकै हो, हामी पनि भन्दैनौँ। हामी त्यहाँ नगएको भए सायद हामी नेपालको टप 1 चाहिँ भन्दिनँ, टप 2 पार्टीभित्र चाहिँ हाम्रो हुन्थ्यो होला हाम्रो अवधारणामा, किनभने उहाँको
तपाईँहरूलाई त गाह्रो छ, समानुपातिक मुरलीमा हाल्नु पऱ्यो होइन?
बाध्य बनाइदियो हामीलाई बाध्य बनाएको हो नि होइन र।
तर एउटा कुरा चाहिँ तपाईँहरूको एजेन्डा राम्रो थियो, भिजन राम्रो थियो, तर तपाईँहरूले रासोपामा समानुपातिक उम्मेदवार एक हिसाबको सहमति कायम हुँदासम्म जसलाई समानुपातिक उम्मेदवार बनाउनु भयो, कतिपय त फर्किँदा नै फर्किएनन्। गर्दा तपाईँहरूले विश्वासमा ल्याएका साथीहरूले नै तपाईँहरूलाई विश्वास नगरेको कुरा पनि त हो, यो मान्नुहुन्छ नि सर?
यसलाई चाहिँ यसरी लिनुपर्छ, सबैको आफ्नो राजनीतिक परिवर्तन गर्ने अवधारणाहरू हुन्छ होइन। अब उहाँहरूलाई त्यहीँ आफ्नो एउटा बेस्ट पार्ट लाग्यो भने उहाँहरूले त्यहीँ बसेर गर्ने हो होइन। अब जो अब यो लोकतान्त्रिक प्रक्रियामा सबैले एउटा लोकतान्त्रिक तरिकाले राजनीति गर्न पाउँछ, तपाईँले मैले सबैले, हरेक नागरिकलाई अधिकार छ। तर म कुलमान सरप्रति ढल्किनुको रिजन चाहिँ के हो भनेदेखि म 35 वर्ष भयो अहिलेसम्म राजनीतिक कुनै पनि दलमा आबद्ध छैन, स्वतन्त्र हुने थिएँ म।
स्वतन्त्र हुनु थिए।
जब कुलमान सरले राजनीतिमा हाम फाल्नुभयो त्यसपछि मलाई पनि पहिल्यैदेखि लाग्थ्यो राजनीतिमा फोहोरी खेल छ, यसलाई सफा गर्नुपर्छ होइन। जेन्जीको माग पनि त्यही थियो, हो कि होइन त? हामीले जेन्जीको माग के थियो? प्रत्यक्ष कार्यकारी प्रणाली, भ्रष्टाचारयुक्त समाज, सुशासन एउटा कायम होस्, देशमा एउटा अवधारणा आओस्, पछिको पिँढीले दुःख नपाओस्। अहिले जुन किसिमको एउटा बेरोजगार छ, जुन किसिमको एउटा मोमेन्ट छ देशमा, जुन किसिमको एउटा प्रब्लमहरू छ, त्यो प्रब्लम सर्ट आउट होस् भनेर गरेको आन्दोलन हो नि त यो होइन। अनि त्यो आन्दोलन भयो, अब कुनै मिस पोइन्टहरू भयो, कसैले मिसगाइडहरू गर्यो होला, तर यो जुन एउटा पोइन्ट आउटमा पुग्नुपर्ने पुगेको त छैन। त्यो अवधारणालाई बोकेर नै उज्यालो नेपाल चाहिँ त्यसपछि चाहिँ उज्यालो नेपालको स्थापना भएको हो।
हस्, देश बनाउनु तपाईँहरूको उद्देश्य पुरा होस्, शुभकामना छ।
देश हामी तपाईँ सबैले मिलेर बनाउनुपर्छ होइन। राम्रो सहकार्य गर्ने, राम्रो भिजन भएको मान्छेलाई सबैले जितौँ, मेरो अवधारणा चाहिँ त्यही हो। हस्, thank you.
धन्यवाद सर तपाईँको लागि। यहाँ अन्य समर्थकहरू हुनुहुन्छ र कार्ड लगाएको भएर मैले विशेष फोकस गरेँ। सुरेन्द्र तामाङ हुनुहुन्छ, थोरै संवाद गर्न अनुमति लिएँ सर।
होइन, बोल्नु नसक्ने अवस्था बोल्ने अहिले बोल्नु मिल्दैन मैले, किन होइन, प्लिज प्लिज म चाहिँ बोल्न सक्दिनँ।
ठ्याक्कै थोरै संवाद गरौँ। अब कसको समर्थनमा हस् हस्, धन्यवाद।
अब तपाईँले कार्ड देखेपछि थाहा भयो होला नि त कुलमान दाईको हो।
सर के भन्नुहुन्छ? अब
ए बत्ती बालौँ भन्छु म त, अँध्यारो भइसक्यो।
बत्ती त अब गणनामा बहुमत अहिले अग्रस्थानमै रहेछ, बत्ती त बलि नै रहेको छ।
त्यही त, अब झन् मध्यरात भइसकेको छ।
एकछिनपछि आउँछ, माइकिङ गर्छ।
मध्यरातमा पनि अब हाम्रो 3 नम्बर क्षेत्रमा बत्ती हजारौँ वालको बत्ती बलिसक्यो भन्ने कुराहरू भित्रबाट हामी सुन्नमा आइरहेछ। जे होस्, स्थिति राम्रै छ भन्ने सुनिन्छ।
के यसले निरन्तरता पाउँछ कि अन्य दलको उम्मेदवारको कोर एरिया छ? कसरी हेर्नु भएको छ?
होइन, यो हाम्रो अब लिड गरेपछि लिड गरेकै गरेकै गरे हुन्छ जस्तो लाग्छ, किनभने अहिले ठ्याक्कै जनताहरू चेतनशील भइसक्नु भएको छ। हाम्रो 3 नम्बर क्षेत्र इतिहास रचेको छ। एउटा पार्टीले दोहोऱ्याएर जितेको छैन अहिलेसम्म, झुक्किएर कुनै अरू दलसँग दुईवटा तिनवटा दल मिलेर जितेको एक दुईवटा उदाहरण होला, नत्र भने हाम्रो 3 नम्बर क्षेत्रका बासिन्दाहरूले चाहिँ नि नयाँ नयाँ उम्मेदवारहरू नयाँ नयाँ खोजी नै गरिरहेको अवस्था छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ नि यसपालि चिम बल्छ भन्ने हामीलाई विश्वास छ।
धन्यवाद सर समयको लागि। दर्शकवृन्द, हामी यहाँ विभिन्न दलका उम्मेदवार र समर्थकहरूसँग संवाद गरिरहेका छौँ। कार्ड लगाएको एकजना सरलाई मैले देखेँ,
हजुर
दिपेश तामाङ सर हुनुहुन्छ, कुलमान घिसिङको प्रतिनिधि हुनुहुन्छ मतगणनाको लागि।
हजुर, नमस्कार नमस्कार, म दिपेश तामाङ।
नमस्कार, यहाँको परिचय? दिपेश तामाङ। अब के छ सर अहिलेसम्मको मतगणनामा के छ तपाईँसँग सूचना?
होइन, गन्दै हुनुहुन्छ, अपडेट आएको छैन होइन, आउँदै हुनुहुन्छ, जहाँसम्म लाग्छ आशा छ राम्रै हो।
बत्ती बलिरहेछ, चिम बलेछ
यो बत्ती नबलिकन त हुँदै हुँदैन नि।
हो, राम्रो छ है।
राम्रो छ, धेरै राम्रो छ।
तपाईँहरूले कुन चाहिँ यो काठमाडौँ 3 को कुन चाहिँ पालिकाको कुन वडालाई चाहिँ बढी अलि आफूहरू कमजोर भएको रूपमा चुनौती चाहिँ कुन क्षेत्र कुन ठाउँलाई लिनुभएको छ,
होइन होइन, काठमाडौं क्षेत्र नम्बर 3 को हामीसँग 13वटा वडामा कुनै पनि क्षेत्र हामी कमजोर छैनौँ, सबैमा राम्रो छ हाम्रो।
कुन एरियालाई? सबैमा राम्रो हुनुहुन्छ। तर जुन यो काठ एरिया छ नि सर अलिकति त्यहाँ चाहिँ रासोपाको अलि राम्रो छ भन्छन् नि।
त्यो हल्ला जसले पनि गर्न पाइन्छ, जसले पनि बोल्न पाइन्छ होइन, हामीले जितिसक्यौँ भन्ने जसलाई पनि पाइन्छ, त्यो अनुमान सबैले गर्न पाइन्छ, गेस गर्न सबैले पाइन्छ।
भनेको अब तपाईँको आशय चाहिँ अन्य सबै चाहिँ सेकेन्ड हुनको लागि प्रतिस्पर्धा गरिरहेका छन्, फर्स्ट कुलमान घिसिङ हो,
त्यो त अभियसली 1000% ढुक्क, 1000% बोलेँ मैले, ढुक्क छु म यो कुरा।
1000% ढुक्क हुनुहुन्छ। कति मत तल ठ्याक्कै भन्नुहोस् न,
अब त्यस्तो त एउटा टेन्टेटिभ भन्ने सक्ने कुरा हो, तर ठ्याक्कै मत भन्न सकिँदैन। हामीसँग अपडेटमा
तपाईँहरूको आकलन एउटा हुन्छ नि, अनुमान, कम्तीमा यति मत चाहिँ हामी ल्याउँछौँ भन्ने।
अब जम्मा हामीसँग करिब करिब हाम्रो 46,000 चान्चुन यता खसेको कुराहरू होइन, आउला नि 20-22 हजार।
हस् दिपेश सर, धन्यवाद समयको लागि। त्यसो भने हामी विभिन्न दलका प्रतिनिधिहरूसँग संवाद गरिरहेका छौँ र हामीसँग यहाँ अर्का प्रतिनिधि देख्न सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट
म राष्ट्रिय भीष्म कुमार प्रसाई।
भनेको राजुनाथ पाण्डेको मतगणनाको लागि प्रतिनिधि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट भीष्म कुमार प्रसाई। प्रसाई सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छ।
अब के छ, मतगणना चलिरहेको छ, घन्टी कतिको बजिरहेछ
अब एउटा समग्रमा देशले एउटा निकास चाहेको छ। यो देशको परिवर्तन जेन्जी, जेन्जीको बाउ, जेन्जीको आमा सबैले परिवर्तन चाहेको छ। यहाँका उम्मेदवारहरू सबै सुलभ र सक्षम छन्। यो पार्टी त्यो पार्टी भन्दा पनि यो क्षेत्रको विकास सक्षम उम्मेदवारले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब यहाँ हार र जितको भन्दा पनि यो देश निर्माण कसले गर्छ, निर्माण गर्न कसले पहुँच पुर्याउँछ। यहाँ जस्तो कुलमान घिसिङ हुनुहुन्छ, राजुनाथ पाण्डे हुनुहुन्छ, रमेश अर्याल हुनुहुन्छ, हैन, या यसरी नै सबै उम्मेदवारहरू 101 उम्मेदवारहरू हुनुहुन्छ। हामी चाहिँ हाम्रो भावना, हामी यो क्षेत्रमा बसेर हाम्रो भावना यो क्षेत्रको मान्छेको विकास, यो क्षेत्रको समाजको विकास, यो क्षेत्रको आर्थिक भ्रष्टाचारको देखि लिएर सबै कुराहरू हामी यसलाई मध्यनजर गरेका छौँ। उम्मेदवार ठुलो होइन, उम्मेदवार भन्दा पनि यो क्षेत्रको विकास र यो क्षेत्रको समग्र विकास कसले गर्छ भन्ने हामी त्यो प्रतीक्षामा छौँ। अहिले हामी यो चामुण्डा स्कुलको अगाडि हामी यो विद्यालय हो, यो अगाडि हामीले के हेरिरहेको छौँ भने यो विद्यालयले एउटा पाठ सिकाएर हामीलाई पठाउँछ। त्यो पाठको हिजोको जस्तो होइन, आजको जस्तो पाठ सिक्नुपर्छ भन्ने हाम्रो मान्यता बोकेका छौँ।
आजको जस्तो?
आजको जस्तो पाठ
अब सर जस्तो मत अहिले जुन वडाको गनिएको छ त्यहाँ त घन्टीको अलिकति कमै छ, चिमको अलिकति अग्रता देखिएको छ। तपाईँहरूले चाहिँ आफ्नो कुन कुन क्षेत्रमा चाहिँ अलि सबल मान्नु भएको छ?
होइन, मतको कुरा होइन। यहाँ मत कसले हार्छ जित्छ, हार्न त एउटाले हार्छ एउटाले जित्छ, लोकतन्त्र त्यही नै लोकतन्त्र हो।
हो, लोकतन्त्रमा
तर यो लोकतन्त्रमा हार जितको भन्दा पनि सफल मान्छे आएर यो देश सफल बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
जस्तो म एउटा प्रतिनिधि भए पनि यहाँ जो आए पनि यो क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने मान्यता बनाउनुपर्छ, नीति बनाएर यो क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने मान्यता बोक्छु।
बनाउनु पर्छ नीति। अब सर तपाईँ एक दललाई समर्थन गर्न आए तापनि तपाईँ मतदाता हुनुहुन्छ होइन, यो देशको नागरिक हुनुहुन्छ। अब जेनजी आन्दोलनपछिको विशेष परिस्थितिमा भएको यो निर्वाचनले कतिको देशलाई निकास देला? जेनजीका सपना, आम नेपालीका सपना, रोजगारी, शिक्षा, स्वास्थ्य, कृषि होइन, पलायनी सबै तमाम समस्यामा कति निकास पाउला जस्तो लाग्छ?
होइन, यो समस्या पाएन भने त तपाईँले यति कुरा बुझ्नुहोस्, तपाईँहरूको यो रेकर्डमा राख्नुहोस्, यो समस्याको समाधान पाएन भने आम नेपाली जनताले आज जुङ्गाका रेखी लगाएका केटाकेटीलाई विदेश पठाउनु भन्दा जुङ्गाका रेखी नलगाइकन विदेश पठाउनु बाध्यता हुन्छ, अझै पनि खतरा हुन्छ।
को निकास अझै अझै बिगेर
हामीसँग के थियो भने हिजो हामीसँग एउटा बाहिरी संरचनाहरू चाहिँ भत्किएर गए, हामीलाई जुन पिता पुर्खाले दिएको संरचनाहरू हामीसँग जीवितै छ, यसलाई उपभोग गर्न सकेर यसलाई परिचालन गर्न सके भने अर्को निर्वाचनमा कोही मतदाताको घरमा गएर एउटा निर्वाचनमा लडेको उम्मेदवारले मत मागिराख्नु पर्दैन। एउटा तपाईँको फेसबुकमा म लडेँ है भन्दाखेरि जित्छन्। आज जुन घर हो त्यो परिस्थिति निर्माण भएन भने फेरि यो देश एउटा यस्तो भुमरीमा पर्छ।
त्यो परिस्थिति निर्माण हुनु पर्यो।
त्यो कुरा आम जनताले अहिले बुझिसकेका छन्, बुझेर यो मतपत्र यहाँ दिइसकेका छन् र यो देशैभरि त्यो मतपत्र दिएका छन्। त्यसकारण अबको 2-3 दिन 4 दिनमा त्यो परिणाम त आइहाल्छ।
फैसला दिइसके, अब त्यसलाई अङ्कगणित हिसाबले प्राविधिक रूपमा उतार्ने प्रक्रिया मात्रै बाँकी त हो।
होइन, त्यसमा अङ्कगणित रूपमा त आइहाल्छ, तर त्यो अङ्कगणित रूपमा आइसकेपछि पनि जनताले जुन मेन्डेट चाहेका छन् त्यो अनुसार काम हुनुपर्छ।
हस् हस् प्रसाई सर, धन्यवाद समयको लागि।
धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 बाट यहाँको मतगणना जुन निकै धमाधम रूपमा चाहिँ मतगणना भइरहेको छ, यो जोरपाटीको चामुण्डा माध्यमिक विद्यालय जुन चाहिँ गोकर्णेश्वर छ, नारायणटार क्षेत्रमा पर्ने गर्छ, यो विद्यालयमा काठमाडौँ 3 को निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 का सबै बुथका मतपेटिकाहरू यहाँ सङ्कलन गरेर सर्वदलीय बैठकपछि वडा अनुसार चाहिँ मतगणना भइरहेको छ। हालसम्म मतगणनाको यकिन विवरण नआए पनि अहिलेसम्मको अवस्थामा उज्यालो नेपाल पार्टीले अग्रता कायम गरेको भन्ने सूचना अनौपचारिक रूपमा प्राप्त भएको छ। तथापि निर्वाचन आयोग र यहाँको निर्वाचन अधिकृतको कार्यालयले यसको आधिकारिक विवरण भने सार्वजनिक गरेको छैन। हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 सहित देशभरका अन्य निर्वाचन क्षेत्रको मतगणना जुन आज फागुन 21 गते मतपेटिकामा आम मतदाताले आफ्नो सार्वभौम अधिकारको प्रयोग गरेर आफ्नो विचार, आफ्नो भाग्य र भविष्य सोचेर जुन मत मार्फत आफ्नो चाहिँ अभिमत व्यक्त गरेका छन्, त्यो अभिमत के कसरी आयो, कसको पुल्टामा आयो, कसले विजयको झन्डा फरफराउँछ, कसले हार बेहोर्छ र अर्को विजयको लागि तयार गर्छ भन्ने विषयमा यो मतगणनाको समग्र विषय यो निर्वाचन विशेष श्रृङ्खलामा तपाईँहरूलाई यसरी नै प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन।
दर्शकबिन, हामी निरन्तर निर्वाचन अपडेटमा रहेका छौँ। विशेष परिस्थितिमा भएको आम निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। अब मतदाताहरू मत परिणाम र मतगणनाको प्रतीक्षामा रहेका छन्। धेरै ठाउँमा अहिले मतगणना पनि सुरु भइसकेको छ। यसै क्रममा कञ्चनपुरमा पनि कञ्चनपुर 2 नम्बरमा मतगणना सुरु भएको हामीले जानकारी प्राप्त गरेका छौँ। भर्खरै मात्र कञ्चनपुर नगरपालिका वडा नम्बर 9बाट मतगणना कार्य प्रारम्भ भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतगणना स्थलमा सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। यहाँ नेपाली काङ्ग्रेसबाट नारायण प्रकाश साउद र नेकपा एमालेबाट बहादुर सिंह रहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट माधव प्रसाद पन्त, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट।
दीपक राज बोहरा लगायत उम्मेद्वारहरू मैदानमा रहेका छन्। यस्तै डडेलधुरामा पनि मतगणना शुक्रबार बिहानदेखि सुरु हुने भएको छ। डडेलधुरामा प्रतिनिधि सभा निर्वाचनको मतगणना शुक्रबार बिहानदेखि सुरु हुने भएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। मुख्य निर्वाचन अधिकृत अरुण कुमार कोइरालाले शुक्रबार बिहान 8 बजे उम्मेद्वार, राजनीतिक दलका प्रतिनिधि तथा सरोकारवालासँग सर्वदलीय बैठक बसेर मतगणना सुरु हुने जानकारी दिएका छन्। उक्त बैठक मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बस्नेछ। बैठकमा सहमति जुटे लगत्तै मतगणना कार्य सुरु गरिने जनाइएको छ। यस्तै काठमाडौँ क्षेत्र नम्बर 4 मा पनि मतगणना सुरु भएको छ। निर्वाचन अधिकृत कृष्ण भण्डारीका सर्वदलीय बैठकको निर्णयअनुसार काठमाडौँ 4 मा मतगणना सुरु भएको। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 1 बाट मतगणना सुरु भएको निर्वाचन अधिकृत भण्डारीले जानकारी दिएकी छन्। उनका अनुसार सर्वदलीय बैठकले बुढा नीलकण्ठ नगरपालिकाको वडा नम्बर 1 जयभद्र काली मावि मतदान केन्द्रबाट मतगणना सुरु भएको छ। यस्तै कञ्चनपुर 3 को पनि मतगणना आज राति 1 बजेबाट सुरु हुने भएको छ। सर्वदलीय बैठकमा सहमति जुटेसँगै मतगणना प्रक्रिया अघि बढाउन लागि जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। अहिले यहाँ सुरक्षा व्यवस्था कडा पारिएको छ। यहाँ नेपाली काङ्ग्रेसबाट हरिप्रसाद बोहरा, एमालेबाट दिपप्रसाद भट्ट, नेकपाबाट मानबहादुर सुनार र रासपाबाट ज्ञानेन्द्र सिंह महत लगायत उम्मेद्वार रहेका छन्। यस्तै चितवन जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना शुक्रबार बिहान 7 बजेबाट सुरु हुने भएको छ। निर्वाचन अधिकृतको कार्यालय चितवन क्षेत्र नम्बर 1 ले सूचना जारी गर्दै बिहान 7 बजेदेखि मतगणना गर्ने जानकारी दिएको छ। निर्वाचन अधिकृत विकास कुमार रजकका अनुसार खैरनी नगरपालिका वडा नम्बर 6 स्थित भुवानी शङ्कर क्याम्पसमा मतगणना हुनेछ। यस्तै सिराहा निर्वाचन क्षेत्र नम्बर 3 मा मतपेटिका सङ्कलन र भण्डारणको काम पूरा भएको छ। मुख्य निर्वाचन अधिकृत डाक्टर श्री प्रकाश उप्रेतीले जानकारी दिएअनुसार सबै मतपेटिकालाई सिल गरेर सुरक्षित स्थानमा राखिएको छ। भोलि बिहान 8 बजे सर्वदलीय बैठक बसेपछि मात्र मतगणना सुरु हुनेछ। मतगणना सिराहा सदरमुकाम स्थित चन्द्र माध्यमिक विद्यालयमा हुनेछ। यस्तै चितवन निर्वाचन क्षेत्र नम्बर 3 को मतगणना राति 1:30 बजेबाट सुरु हुने भएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार सर्वदलीय बैठकले उक्त निर्णय गरेको हो। चितवन 3 मा रासपाबाट सविता गौतम, नेकपाबाट रेणु दाहाल, नेपाली काङ्ग्रेसबाट टेकप्रसाद गुरुङ उम्मेद्वार छन्। यस्तै राप्रपाबाट यहाँ विक्रम थापा उम्मेद्वार रहेका छन्। यस्तै काठमाडौँ 5 मा मतगणना सुरु भइसकेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गतका सबै मतदान केन्द्रहरूबाट मतपेटिका सङ्कलन गरी सर्वदलीय बैठक समेत सम्पन्न भएर मतगणना सुरु भएको हो। काठमाडौँ 5 का निर्वाचन अधिकृत सद्दा रिजालले जानकारी दिएका छन्। यस्तै पर्सा निर्वाचन क्षेत्र नम्बर 1 मा मतपेटिका सङ्कलन तथा रुजु गर्ने काम जारी रहेको छ। मुख्य निर्वाचन अधिकृत गायत्री प्रसाद रेग्मीका अनुसार मतदान सम्पन्न भएका केन्द्रबाट आएका मतपेटिकाहरू रुजु गर्ने काम भइरहेको छ। उनले अहिले मतगणना टोलीका सदस्यहरू पूर्ण रूपमा उपस्थित नभएको बताउँदै भोलि बिहान शुक्रबार बिहान 7:30 बजे सर्वदलीय बैठक बोलाइएको जानकारी दिएकी छन्। यस्तै सर्वाधिक चासोको क्षेत्र रहेको झापा क्षेत्र नम्बर 5 मा राति 2 बजेदेखि मतगणना सुरु गरिने भएको छ। भर्खरै सकिएको सर्वदलीय बैठकले 2 बजेदेखि मतगणना सुरु गर्ने निर्णय गरेको छ। यहाँ